मेरो पालो आएको छैन सर, आज जसरी भए पनि मेरो बारेमा भनिदिनु होला भनेर चाहिँ उहाँ टेकबहादुर कठायतजीले, उहाँको जन्मस्थान बझाङ, हाल उहाँ तपाईँको चाहिँ इन्डियामा हुनुहुन्छ। उहाँको तस्बिर देखाउन चाहन्छु, उहाँले लेखेको मेसेज जस्ताको त्यस देखाउन चाहन्छु। उहाँ हुनुहुन्छ टेकबहादुर कठायत। ओके, टेकबहादुर कठायतजी, तपाईँले कार्यक्रम पक्कै पनि हेर्दै हुनुहुन्छ भने तपाईँको मैले फोटो देखाएको छु। अबको पालो टेकबहादुरजीको बारेमा मैले भन्ने खालको पालो हो, त्यही भएर चाहिँ उहाँको बारेमा मैले बताउनेछु। उहाँको भूत भविष्य वर्तमान भन्नेछु। पालो तपाईँको आउँछ, त्यो फटाफट लाइक कमेन्ट सेयर गर्दै गर्दै अगाडि बढ्नुहोस्। यदि फोटो पठाउनु भएको छ भने पक्कै पनि तपाईँको पालो आउनेछ, हिम्मत नहार्नुहोस्, एकछिन धैर्य गरिदिनुहोस्, धैर्य धारण गरेर बसिदिनु, तपाईँले अवश्य नै तपाईँले पालो प्राप्ति गर्न सक्नुहुन्छ। अब टेकबहादुरजी, तपाईँको बारेमा भन्नुपर्दाखेरि तपाईँको जीवन पनि एकदम नै रुमलिएको देखियो। केतुको प्रभावमा भएको जीवन भनेको चिन्ता, ऋण र अलिकति तनावको जीवन हुन्छ। प्रायः यदि कुनै पनि व्यक्तिको जीवनमा केतुको प्रभाव छ भने त्यो खालको व्यक्तिको जीवन एकदम डिप्रेसनहरू हुन सक्ने, एकदम बढी चिन्ताहरू हुने, कुनै पनि कामहरू नबनिदिने, मनमा चिन्ता, डर, त्रास, भयहरू हुने होइन, त्यो खालको तपाईँको चाहिँ एउटा योग पनि उहाँको जीवनमा चाहिँ बनेको देखियो। तपाईँको जीवन रमाइलो खालको छ, पहिलो घरहरू बिग्रिने खालको योग तपाईँको जीवनमा बनेको छ। वैवाहिक जीवनबाट तपाईँले जीवनमा कहिले पनि सन्तुष्टि प्राप्ति गर्न सक्नुहुन्न। तपाईँको जीवनमा पहिलो सन्तान छोरा प्राप्तिको योग बनेको छ र तपाईँको चाहिँ सुरु तपाईँको जीवनमा साँच्चै नै भन्नुपर्दाखेरि 33 वर्षभन्दा अगाडि तपाईँको जीवनमा कुनै पनि किसिमको ठुलो सफलता, ठुलो उन्नति र ठुलो प्रगति भन्ने कुरा छैन टेकबहादुरजी। त्यही भएर तपाईँले जीवनमा चाहिँ प्रगतिको लागि या सफलताको लागि चाहिँ 33 वर्षको उमेरसम्म या 31 वर्षको उमेरसम्म तपाईँले चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यहाँबाट मात्रै तपाईँले 30 नाघिसकेपछि मात्र तपाईँको जीवनमा चाहिँ निरन्तर रूपमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि भन्ने कुरा चाहिँ तपाईँको जीवनमा बन्दै बन्दै अगाडि बढ्ने खालको योग पनि तपाईँको जीवनमा चाहिँ बनेको देख्न सकिन्छ। कर्मस्थानमा गएर सूर्य गएर बसेको छ, बुध गएर उच्च भावमा गएर बसेको छ। तपाईँको जीवन अत्यन्त प्रभावकारी देखिन्छ, अत्यन्त सकारात्मक खालको देखिन्छ। तपाईँको जीवनमा लगभग 24 वर्षदेखि 28 वर्षसम्मको समय एकदम राम्रो रहेको र 28देखि लिएर 30 वर्षसम्मको समय अलिक तनावग्रस्त र त्यसपछिको समय भने तपाईँको लागि भाग्य उदयको समय, घर जग्गा जमिन गाडीको समय पनि तपाईँको जीवनमा देखिएको छ। कर्मस्थानमा गएर तपाईँको चाहिँ उन्नत, कर्मस्थानमा गएर तपाईँको चाहिँ बुध, कर्मस्थानमा गएर तपाईँको चाहिँ गुरु बुध गएर बसेको छ, बुध भावमा गएर तपाईँको शुक्र गएर बसेको छ। जीवन तपाईँको सफल छ, समृद्धमय छ, उज्जवल छ। त्यस्तो नेगेटिभ नराम्रो खालको तपाईँको जीवन रहँदैन र तपाईँको जीवनमा पहिलो सन्तान प्राप्ति भएपछि मात्र जीवनमा प्रगति, उन्नति, सुख, शान्ति र समृद्धि भन्ने कुरा चाहिँ तपाईँको जीवनमा बन्दै गएको देख्न सकिन्छ। तपाईँ तृष्ण बुद्धि भएको मान्छे, एकदम चलाक मान्छे, चलाकको मान्छे, एकदम बाठो मान्छे हो। तपाईँको जीवनमा तपाईँले वैदेशिक यात्रा भन्दा पनि नेपाल देशमै, आफ्नो देशमै तपाईँको स्वरोजगार, तपाईँको चाहिँ या कुनै पनि बिजनेस व्यवसाय तपाईँले एम्पायर खडा गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा अथाह प्रगति, अथाह सम्पत्ति, अथाह समृद्धिको योगहरू तपाईँको जीवनमा बनेको छ। त्यही भएर तपाईँले जीवनमा यो कुरा तपाईँको चाहिँ लिँदै लिँदै हजुर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनमा धेरै नै प्रगति, उन्नति, प्रगति हुन्छ। तपाईँले जीवनमा यसरी पेन्टिङ सम्बन्धी बिजनेस गरेर अगाडि बढ्नुभयो, म्यानुफ्याक्चरिङ सम्बन्धी बिजनेस हजुरले गरेर अगाडि बढ्नुभयो, मोबाइल लाइन सम्बन्धी या तपाईँको चाहिँ कन्स्ट्रक्सन सम्बन्धी खालको बिजनेस पनि तपाईँले गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन अथाह प्रगति, अथाह सफलता, अथाह उन्नति, अथाह समृद्धिका योगहरू तपाईँको जीवनमा बनेको देख्न सकिन्छ। कर्मस्थानमा गएर सूर्य गएर बसेको छ, बुधको भावमा गएर बुधै गएर बसेको छ। त्यो कारणले गर्दाखेरि तपाईँको जीवन सफल छ, प्रबल छ। तर तपाईँको जीवनमा वैवाहिक जीवनबाट चाहिँ एकदम नै धेरै समस्या तपाईँको जीवनमा आउने कारणले गर्दाखेरि तपाईँले श्रीमतीप्रति पूर्ण रूपमा विश्वास गर्नु भनेको चाहिँ तपाईँको लागि खतरा पनि हुन्छ। त्यही भएर तपाईँले श्रीमान श्रीमती बिच थोरै थोरै सहकार्य गर्दै, सल्लाह गर्दै, आफ्नो विचारहरू समेट्दै, आफ्नो कुराहरू तपाईँ लिँदै लिँदै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवनमा चाहिँ अथाह प्रगति, अथाह सुख, अथाह शान्ति, अथाह समृद्धिका योगहरू पनि तपाईँको जीवनमा चाहिँ बन्दै बन्दै गएको तपाईँको जीवन देख्न सकिन्छ। कर्मस्थानमा गएर सूर्य गएर बसेको छ, बुधको भावमा गएर बुधि गएर बसेको छ। तपाईँको जीवन सफल छ, समृद्धमय छ, उज्जवल छ, प्रबल छ। त्यस्तो नराम्रो तपाईँको जीवन छैन। कर्मस्थानमा गएर बसेको बुधले तपाईँको जीवनलाई चाहिँ अथाह प्रगति, अथाह सुख र अथाह शान्तिपूर्ण तपाईँको जीवन चाहिँ बनाएको देख्न सकिन्छ। तपाईँको जीवन अत्यन्त राम्रो छ, अत्यन्त प्रबल खालको छ। लामो समय तपाईँको चाहिँ अलिकति जीवन तपाईँले कष्टहरू गर्नुपर्ने खालको योग तपाईँको जीवनमा बनेको छैन। मनलाई सम्हालेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको जीवनले जीवन जीवान्तरले सफलता भन्ने कुरा प्राप्ति गर्न सक्नेछ। यो थियो हाम्रो टेकबहादुरजीको तपाईँको चाहिँ मैले पहिला बताएको टेकबहादुर कठायतजी हुनुहुन्थ्यो बझाङबाट, हाल तामिलनाडुमा हुनुहुन्छ उहाँ र धेरै कुरा बताइसकेको छु र उहाँको पालो पनि सकिसकेको छ। अब कुनै नयाँ साथीको पालो आउनेछ। पालो त पनि आउन सक्छ। फटाफट लाइक कमेन्ट सेयर गर्दै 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 अगाडि बढ्नु होला। हेरिरहनु भएको छ। अब साथीहरू, कार्यक्रममा केही नयाँ तरिकाबाट अगाडि लानु प्लानिङ छ। तपाईँले चाहिँ अब के गर्नु भने।